नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टिमा हामीले विभिन्न क्याटेगोरी अन्तर्गत भिडियोहरू राख्दै आएका छौँ। आजको यस भिडियोमा चाहिँ विवाहसँग सम्बन्धित चर्चाको सिरिजको पहिलो भिडियोको रूपमा यहाँहरू सामु यो राख्दैछौँ। विवाहको म धेरै सिरिजमा भिडियोहरू बनाउने छु। यसको आवश्यकता किन बोध भइराखेको छ भने अहिले नेपालमा र नेपाली मूलका जति पनि नेपालीहरू विभिन्न देशमा बसोबास गरिराखेका छन्, त्यहाँ अर्थात् नेपाली समाजमा समग्रतामा विवाह एउटा चुनौतीको रूपमा देखा परेको अवस्था छ र विवाहप्रति निश्चित उमेर ढल्किसके पछाडि आकर्षण होइन कि विकर्षणतर्फ जाने र व्यक्तिहरू विभिन्न कारणले अविवाहित रहन पुगेको अवस्था र विवाह भइसकेकाहरूको हकमा पनि विवाहमा दरार आउने, सम्बन्ध विच्छेद हुने, कोर्ट कचहरीका सन्दर्भहरू चल्ने, तनावयुक्त अवस्थाबाट पारिवारिक जीवन अगाडि बढिराखेको र त्यो कारणले उनीहरूद्वारा जन्मेका सन्तानको जीवनमा डरलाग्दो प्रभाव परेको हुनाले विवाहसँग सम्बन्धित धेरै सिरिजहरूको सामग्रीद्वारा नयाँ युवा पुस्तालाई र विवाह योग्य भइसकेकाहरूलाई र विवाह गरिसक्नुपर्ने तर उमेरको हिसाबले अविवाहित रहेका तर उमेर अलि ढल्किसकेकाहरूलाई विवाहको सन्दर्भमा सही दिशा प्रदान गर्न सकियोस् भन्ने अभिप्रायले विवाहसँग सम्बन्धित धेरै सिरिजका भिडियोहरू हामी बनाएर अपलोड गर्नेछौँ। यसै अन्तर्गतको यो पहिलो चर्चा अन्तर्गत चाहिँ विवाह अपरिहार्य हो कि होइन, हजुरहरूलाई के लाग्दछ? आउनुहोस्, यस चर्चाको सुरुवात म यसरी गर्न चाहन्छु। मेरो बुबा र मेरो आमा एक आपसमा विवाह नगरिदिएको भए म जन्मन्थेँ। अर्थात् अहिले हजुर मेरो भिडियो हेरिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ। हजुर एउटा जीवित आत्मा, एउटा कम्पोनेन्ट, एउटा भौतिक शरीर, एउटा मानिस। हजुरको बुबा र हजुरको आमा, हजुरको ड्याड र मम एक आपसमा विवाह नगरेको भए वा अविवाहितै रहेको भए हजुर जन्मिनुहुन्थ्यो, यसरी जीवित हुनुहुन्थ्यो र यो भिडियोलाई हेर्नुहुन्थ्यो। मैले यसो किन भनिराखेको छु? समाजमा विवाहप्रति गलत ओरिएन्टेसनको धारणाहरू व्यापक रूपमा अगाडि बढाइराखिएको छ र त्योबाट युवा पुस्ता प्रभावित भएर हाम्रो मौलिक विवाहमा अगाडि बढ्नुपर्ने, गृहस्थ आश्रममा जानुपर्ने जुन स्वाभाविक प्रक्रियाबाट विचलित भएर भड्किराख्न पुगेको छ। र अर्को कस्तो चिन्तनलाई हाबी गराइराखिएको छ भने मेरो जीवन हो, म विवाह गरेन गरौँ, नगरेन नगरौँ, मेरो स्वतन्त्रता। अनि बुवा आमाले पनि या हजुरबुबा हजुरआमाले पनि आफ्ना छोरा छोरीलाई वा नाति नातिनालाई वा मामा माइजूले भान्जा भान्जीलाई, काका काकीले भतिजा भतिजीलाई, अर्थात् आफूभन्दा अग्रजले बाबु वा नानी, नानी वा बाबु, अब तिम्रो विवाह गर्ने बेला भयो, विवाह गर्ने कि भन्ने प्रसङ्ग निकाल्यो कि अहिलेको युवा पुस्ता त फायर भइहाल्ने। मेरो जीवन म गर्छु नि, गरे गर्छु, नगरे गर्दिनँ, ए बिहा गरेर टेन्सन कसले बोकोस्। अझ अलिअलि समाजमा अलिअलि अश्लील टाइपको कमेन्ट गरे पनि देखिन्छ, सेमी अश्लील। दुध किनेरै खान पाइन्छ भने गाई किन पाल्ने भनेर युवा पुस्तामा बडो चाहिँ नियोजित जस्तो जस्तो तरिकाबाट यो हुइम अथवा यो लहर चलेर युवा पुस्ताले बाटो बिग्रिराखेको अवस्था छ। अविवाहित हुने वा विवाहसँग सम्बन्धित समस्या अहिले लगभग लगभग धेरै जस्तो घर घरमा छ। अब म जस्तो गुरुले यसमा भूमिका खेल्नुपर्ने अवस्था आएको छ। भूमिका खेल्ने मात्र होइन, प्रोएक्टिभ तरिकाबाट यो विषयवस्तुहरूलाई हजुरहरूको सामु, विशेष गरी युवा पुस्ताको सामु राख्नुपर्ने आवश्यकता बोध भएको हुनाले विवाहसँग सम्बन्धित धेरै सिरिजहरू हामी उत्पादन गरेर भिडियोहरू हजुरहरू सामु ल्याउनेछौँ। यो चाहिँ इन्ट्रोडक्टरी भिडियोको रूपमा रहेको छ विवाहसँग सम्बन्धित। त्यसकारण हे युवा पुस्ता, म यहाँलाई सोध्न चाहन्छु, विवाह आवश्यक कुरा हो कि होइन? यहाँहरूलाई के लाग्छ? अहिले उमेरमा बैंसो हुँदाखेरि, कमाइ हुँदाखेरि, शरीरले सबै कुरा थेग्न सक्दाखेरि ए के बिहा गर्न पर्यो र भन्ने लाग्छ। यो शरीरले चिसो तातो सबै पचाउन सक्छ, तर जीवनको उत्तरार्ध हजुरले विचार गर्नुभएको छ। उत्तरार्ध भन्नुको अर्थ जीवनको अन्तिम अन्तिम क्षणहरू, अन्तिम दशक, अन्तिम वर्षहरू कसरी बित्छ हजुरलाई आफ्नो जीवनको बारेमा ग्यारेन्टी छ? त्यो अवस्थामा सहारा चाहिन्छ कि चाहिँदैन? अवश्य चाहिन्छ। सोच्नुहोला, यो प्रस्तुतिले हजुरहरूको जीवनमा, विशेष गरी अविवाहितहरूको जीवनमा आँधी बेरी उद्वेलित गर्न सक्यो भने म सफल भएको ठान्नेछु। अब एउटा प्रश्न आउन सक्छ, होइन गुरु, पानी आएको बेलामा छाता ओढ्ने, घाम लागेको बेलामा आइसक्रिम खाने, गर्मीको बेलामा शीतलमा बस्ने, जाडोको बेलामा आगो ताप्नु, अर्थात् जस्तो सिजन छ त्यही अनुसार गर्नुपर्नेमा गुरुले त साउन महिनामा विवाहका लगनहरू पनि हुँदैनन्, तर किन विवाहको चर्चा गर्नुभएको होला भन्ने हजुरहरूलाई लाग्न पनि सक्छ। अब विवाहको लगन मङ्सिरमा आउनेछ। अहिलेदेखि हजुरहरूमा गियर सुरु होस्, हजुरहरूको सोचाइ न्युट्रलमा नबसोस्। 1 नम्बरे गियर, 2 नम्बरे गियर, 3 नम्बरे हुँदै 5 नम्बरसम्म पुग्दाखेरि मङ्सिरमा गएर विवाह होस्, माघमा गएर विवाह होस्, फागुनमा होस्, वैशाखमा होस् भन्ने अभिप्रायका साथ अहिले साउन महिनामा चर्चा गरिराखेको छु। सँगसँगै साउन महिनामा हजुरहरू कतिजना व्रत बस्नुभयो होला होइन त? सुयोग्य वर पति पाऊँ भनेर, सुयोग्य वधु श्रीमती पाऊँ भनेर बस्नै पर्दछ। हजुरहरू बस्नुहोस्, यो कुरालाई प्रेरित गर्न आवश्यक छ। अविवाहित रहेको स्त्री, अविवाहित रहेको पुरुषले आफ्नो जीवनसाथी, योग्य जीवनसाथी पाऊँ भनेर बेलैदेखि माहौल बनाउनका लागि हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले भगवानको पूजामा पनि यसरी जोडिदिनु भएको छ। र हाम्रा त भगवानहरू, आदरणीय दर्शकवृन्द, यो बारेमा म अरू अरू चर्चा गर्नेछु। हाम्रा राम्रा कुरालाई अगाडि राख्ने सन्दर्भमा हामीले त भगवानको जोडीले नै पूजा गर्छौँ, अर्थात् दम्पतिले नै पूजा गर्छौँ। हामी अहिले यहाँहरू साउन महिनामा व्रत बस्दै गर्दाखेरि उमा महेश्वरको पूजा गर्नुहुन्छ नि त, होइन त? उमा महेश्वर, हाम्रा त भगवानहरू पनि विवाहित हुनुहुन्छ, दम्पतिका रूपमा हुनुहुन्छ। त्यसै गरी सीतारामको पूजा गरिन्छ, गर्नुहुन्छ होइन त? त्यसै गरी राधा कृष्णको पूजा गर्नुहुन्छ, पूजा गरिन्छ होइन त? हजुरहरूको घरमा राधा कृष्णको फोटो छ, लगाउन सक्नुहुन्छ। यो बारेमा वास्तु सेगमेन्ट अन्तर्गत म विस्तृत चर्चा गर्नेछु, घरमा के कस्तो प्रकारको फोटो लगाउने, के कस्तो प्रकारको फोटोहरू लगाउनु हुँदैन भन्ने बारे। कृपया दिव्य दृष्टि च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। हामीले राखेका भिडियोहरूको कन्टेन्ट राम्रो लागेमा सेयर गरिदिन सक्नुहुन्छ र लाइक गरिदिन सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ, सभ्य रूपमा स्वस्थ रूपमा हामीलाई आलोचना पनि गर्न सक्नुहुन्छ। त्यसै गरी धन धान्य समृद्धि कर्मशीलताको लागि लक्ष्मी नारायणको पूजा गर्नुहुन्छ होला होइन त? नारायण पूजा घरमा लगाइराख्नु भएको होला, बेला बेलामा लगाउनुहोस्। भनेपछि हामीले पूजा गर्ने भगवान नै स्वयं दम्पतिका रूपमा हुनुहुन्छ, जोडी हुनुहुन्छ। यसको अर्थ, यसको प्रेरणा हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले कति चिन्तन गरेर समाजशास्त्रीय हिसाबबाट, बायोलोजिकल हिसाबबाट, साइकोलोजिकल हिसाबबाट अनि वंशवृद्धिको हिसाबबाट र यो संसारको गति अगाडि बढाउने बृहत्तर कति ठुलो सोचका साथ अगाडि बढाउनु भएको कुरा हजुरहरूले यसको मर्म बुझ्नलाई आवश्यकता पर्छ कि पर्दैन? हे अविवाहितहरू हो, अनि मोडर्न बन्ने नाममा, स्वतन्त्रताका नाममा स्वच्छन्दताका सीमाहरू नागेर स्वच्छन्दताको दृष्टिकोणबाट आफ्ना मातापिता, हजुरबा हजुरआमा, मामा माइजू, काका काकी लगायत अरूले बाबु नानी तिमी अब विवाहमा जानुपर्छ भनेको कुरालाई करियर बनाएको छैन, घडेरी किनेको छैन, घर किनेको छैन, गाडी किनेको छैन, यो छैन त्यो छैन, अर्थात् भ्याकुताको धार्ने पुगेको छैन भन्दै उमेर गुजार्ने एउटा समूह हुन्छ। अनि अर्को विवाहप्रति विभिन्न तरिकाद्वारा एक्लै बस्ने, यो टेन्सन कसले दियो? यो पनि कुनै तरिका हो हजुर। एउटा एन्टिटी र अर्को एन्टिटी, यानि कि एउटा व्यक्ति र अर्को व्यक्ति संयुक्त रूपमा यात्रा गर्दा त कतिपय कुराहरू मिल्छन्, कतिपय कुराहरू मिल्दैनन्।
यो त एडजस्ट हुँदै जाने हो नि त हजुर। यो संसारमा न त अब जस्तै पाइन्छ, केही कुरामा कम्प्रोमाइज गर्नै पर्छ। विवाह श्रृङ्खला अन्तर्गतका अन्य भिडियोहरूमा म यो बारेमा कस्तो जीवनसाथी छान्ने, कस्तो जीवनसाथी चाहिन्छ, सँगसँगै म म्यारिज अडिटको बारेमा पनि चर्चा गर्नेछु। यहाँहरूले जीवनमा कहिल्यै नसुनेको अर्गानिक कन्टेन्टहरू दिव्य दृष्टिमा यहाँहरूले पाउन सक्नुहुनेछ र हाम्रो लक्ष्य भनेको यहाँहरूको लाइफ गाइडेन्स, लाइफ चेन्ज हुन सकोस् भन्ने कुराहरूको अभिप्रायका साथ हामीले कन्टेन्टहरू प्रड्युस गर्दै गर्दा लामो रिसर्च गरेर, खोजी गरेर, अनुसन्धान गरेर, हेरेर, तथ्यहरूसँग ट्याली गरेर अनि मात्र हामी भिडियो प्रोडक्सन गर्छौँ र हजुरहरू सामु ल्याउँछौँ। त्यसकारण हे युवा पुस्ता हो, यो गलत ओरिएन्टेसनको प्रदूषणबाट बच्नुहोस् र औसत जीवन अर्थात् व्यवहारिक गृहस्थ आश्रममा प्रवेश गर्नुहोस्। कुन उमेरमा विवाह गर्ने बारेमा पनि म अरू अरू भिडियोमा चर्चा गर्नेछु। कृपया दिव्य दृष्टिमा अपलोड हुने भिडियोको लागि यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउँछ अनि यहाँहरूले आफ्नो समय अनुकूल अनुसार भिडियोहरूलाई हेर्न सक्नुहुनेछ जुन कुनै समय पनि। अझ म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई हाम्रा यस्ता खाले संवेदनशील भिडियोहरू भने यहाँहरूले सकभर सकभर एक्लै बसेर हेर्नुहोस्, मनन गर्ने प्रयास गर्नुहोस्, शान्त भावले हेर्नुहोस्। चिटचिटाहट, धेरै हुलमुलमा, धेरैजनाको बिचमा यस्ता सामग्रीहरूको मर्म बुझ्न कठिन पनि हुन्छ। बेलुका सुत्नुभन्दा अगाडि भिडियो हेर्नुभयो भनेदेखि राम्रो, सुत्ने भन्दा ठ्याक्कै अगाडि चाहिँ नहेर्नुहोस्, 1-1.5 घन्टा अगाडि हेर्नुहोस्। अनि यो भिडियोमा हेरेका र यी लगायतका दिव्य दृष्टिमा आएका भिडियोहरू हेरिसकेपछि अनि सुत्नुभन्दा अगाडि यसलाई चिन्तन मनन गर्नुहोस्। गुरुले यो भिडियोहरू मार्फत यो कुराहरू राख्नुभयो, ठिक भन्नुभयो कि बेठिक भन्नुभयो, एकचोटि रिभ्यू गर्नुहोस्, समीक्षा गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। राम्रो लागेमा फलो गर्नुहोस्, नराम्रो लागेमा फलो नगर्नुहोस्। यति अनुरोध गर्दै विवाहको बारेमा यहाँहरूमा जो अविवाहित हुनुहुन्छ या उमेर ढल्किसक्न लागेको छ, म म्यारिज साइकोलोजीको बारेमा एउटा विस्तृत अर्को भिडियो बनाउने रिसर्च भइसकेको छ, कन्टेन्ट तयार छ, हामी बनाएर अपलोड गर्नेछौँ। निरन्तर रूपमा विवाह सिरिज हेर्दै रहनुहोला। हेरिरहने मात्रै होइन, यहाँहरूको जीवनमा यी कन्टेन्टले परिवर्तन ल्याउनु पर्यो। समयमा विवाह गर्ने प्रति यहाँहरूमा जागरण आउन सकोस्। यहाँहरूको परिवारमा कोही अविवाहित हुनुहुन्छ भने समयमा नै त्यो प्रति यहाँहरूले पनि अलर्ट गराउनेतर्फ यहाँहरूको मुभमेन्ट अगाडि बढ्न सकोस् भन्ने अपेक्षासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।